बलिदान बलिदान बलिदानले साँच्चै नै यतिखेर नेपालमा तहल्का पिर्दैछ, एकदमै धमाका मचाउँदैछ, एकदमै दशैंमा साँच्चै नै रमाइलो पनि गराउँदैछ। मास एक्सनले भरिएको, त्यसमाथि समीर भट्टको एक्सन, त्यसमाथि सौगत मल्लको एक्टिङ, ओ my God. के तपाईँले हेरिसक्नुभयो कि छैन त? कमेन्ट गर्नुहोला। ओके, नमस्ते, म फेरि पनि तपाईँहरूको साथी दिल मुस्कान देवान फिल्मी कथा खबर लिएर आइसकेको छु। आजको फिल्मी कथा चाहिँ हामी बलिदानको बारेमा विशेष चर्चा परिचर्चा गर्नेछौँ। कति कमायो, कति सो बढ्यो अथवा घट्यो अथवा कस्तो चल्दैछ त भन्ने कुरा हामी चर्चा परिचर्चा गर्नेछौँ। ओके, बलिदान चाहिँ हिजो चाहिँ अलिकति कम घटेको जस्तो कता कता भइरहेको थियो है, कलेक्सन अलिकति गिर्यो, घटेको जस्तो हामीले कहीँ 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 सुनेको जस्तो लाग्यो। तर आज भने बिहानमा पनि हल्का फुल्का मात्रै थियो भने अहिले दिउँसोदेखि तहल्का पिर्दै आएको छ र दशैं सकिएसँगै मानिसहरू पनि हलमा उत्रेका छन्। कहाँ उत्रे? हलमा। त्यो सँगसँगै समीर भट्टको डाइहार्ड फ्यानहरू चाहिँ पुरा आइकन आमाहरूले पनि है चुम्बनसम्म गरे। एउटा मायाको चुम्बन हो कि किन चुम्बन गरे भन्दा आमा अनि छोराको एउटा सम्बन्ध यति मिठास छ, यति दर्दनाक छ, यति नै दुःखको जुन सिनहरू छ त्यो हेरेर साँच्चै नै कसैले आफ्नो फ्यामिलीको याद आउने, कसैले आफ्नो छोराछोरीको है एकदम मास एक्सनले भरिपूर्ण भएको र त्यो सँगसँगै एकदमै मान्छेहरूलाई चाहिँ होइन इमोसनल बनाउने फिल्म बनेको छ बलिदान। खालि एक्सन मात्रै पाउँदैनौँ त्यहाँ, हामी इमोसनल पनि हामी पाउँदछौँ कि मान्छे रुवाउने है, मान्छेको जिउमा काँडा उम्रिनेदेखि लिएर मान्छेलाई इमोसनल बनाउने सम्मको मुभी चाहिँ हामीले बलिदानमा हेर्न पाउँछौँ। बलिदानले आजसम्म आउँदाखेरि लगभग 4 करोडमा लगभग टेक्न खोजिरहेको छ। भोलिसम्ममा हामीले लगभग 4 करोड भन्दा माथिको कलेक्सन हामी पाउन सक्छौँ। त्यसो त फिल्म कर्मीबाट हामीले सुन्न पाएका छैनौँ, अवश्य हामी सुन्नेछौँ एक दिन। विकास बोर्डको तथ्याङ्क रहेको छ, अहिलेसम्मको धेरै आएको छैन, 1 करोड 50-60 लाखसम्म आएको होला। तर विकास बोर्डमा सबै हलहरूको कलेक्सन छैन। ती कारणले गर्दाखेरि लगभग बलिदानले चाहिँ कमाएको सुरुमा ओपनिङमा लगभग 1 लाख 50 देखि लिएर 2 करोडसम्म कमाएको भन्ने त्यो चाहिँ डिस्ट्रिब्युटर गोविन्द साईले बताउनु भएको छ। त्यसै गरी दोस्रो दिन पनि एकदमै राम्रो, यानि कि मङ्गलबारको दिन पनि झनै झनै 1.5 करोडको व्यापार गरेको हामीले जानकारी पाएका छौँ भने हिजो बुधबार अथवा हिजो बिहिबार अनि बुधबार चाहिँ लगभग 30-40 देखि लिएर 50सम्म कमाउँदा लगभग फिल्मले आजसम्म 4 करोड भन्दा माथि कमाइसकेको हामीले जानकारी पाएका छौँ र अनुमान लगाएका छौँ। त्यसो त मुभी एकदमै बवाल छ, एकदमै हेर्नु लायकको छ र धेरैजनाले भनेका छन्। यहाँनिर तपाईँहरूले भिडियो हेर्न सक्नुहुन्छ, मैले राखेको छु। एकजना व्यक्तिले त यसो पनि भन्नुभएको छ, 3 चोटिसम्म मैले यो फिल्मलाई हेरिसकेँ र जसरी KGF 2 मैले 3 चोटि हेरेँ, यो बलिदान पनि 3 चोटि हेरेँ र अझै पनि हेर्छु र KGF 2 भन्दा पनि राम्रो छ अथवा लाग्यो भन्ने दर्शकहरूबाट चाहिँ यो एउटा रिभ्यू आएको छ। साथीहरू, तपाईँलाई कस्तो लाग्छ? साँच्चै नै आज बलिदानले तहल्का पिर्दैछ त? एकदमै बवाल तहल्का पिर्दैछ र तपाईँहरूले मैले यहाँनिर राख्दैछु, यहाँनिर आज दिउँसोको हेर्न सक्नुहुन्छ सोहरू, बुकिङहरू कतिको मान्छेहरूले बुकिङ गरेको छ छैन भन्ने कुराहरू यहाँ मैले राखिदिएको छु, तपाईँले हेर्न सक्नुहुन्छ। र एकदमै अनि बलिदानको विशेष गरी हामीले यति मात्रै होइन, बलिदान मुभी बनाउनलाई चाहिँ निकै नै गाह्रो भएको अनि कति दुर्घटना पनि हुन सक्ने, एक्सन मुभी बनाउँदा टाउको फुट्ने, खुट्टा भाँच्ने थुप्रै कुराहरू हुन्छ। तर समीर भट्ट स्वयंले भनेका छन् यो फिल्म बनाउँदाखेरि एकदमै कठिनाई, सङ्कष्ट, एकदमै दुःख पीडसँगै बनाएको है। अब एक्सन मुभी त्यतिकै हुँदैन, कतिचोटि लाग्छ अनि आफूलाई पनि लाग्छ होइन, चोट लाग्छ। यस्तो दुःख मेहनतले फिल्म गरेको, तर कतिले चाहिँ यो फिल्म ठिक छैन, कतिले चाहिँ अनि खुट्टा तान्ने काम गर्दैछ हिजो अस्तिसम्म, तर आज चाहिँ ती व्यक्तिहरू हेरेकै हेरे भएका छन्। के भन्छ नि दुर्गेश थापाको गीतले, दुश्मन हेरेको हेरे तर बलिदान चाहिँ चलेको चलेकै छ। ओहो, यसो भन्दाखेरि अब फेरि सन्तोष सेनलाई पनि एकदमै म धन्यवाद अनि बधाई दिन चाहन्छु कि यो फिल्म चाहिँ 10 करोड भन्दा पनि माथि लगानी लागेको हामीले जानकारी मात्रै पाएको छौँ। यदि तथ्याङ्क चाहिँ हामीले पाएका छैनौँ कि यथार्थ हामी एक दिन पक्कै पनि थाहा पाउनेछौँ। फिल्मी कर्मी, निर्देशक, डाइरेक्टर, निर्माताबाट हामी पाउने नै छौँ भन्ने आशा गर्दछौँ। अनि एकदमै शुभकामना पनि यो फिल्म मेकरलाई पनि एकदमै 100 करोडको हामीले अड्काल गरेका छौँ, तर चलिरहेछ देश विदेशमा, तैपनि नेपालको मात्रै अहिले तथ्याङ्क हामीले जानकारी पाएको कारणले चाहिँ हामी तपाईँहरूलाई बताइरहेको छौँ भने बाँकी यो फिल्म चलिसकेपछि पक्कै पनि विदेशभन्दा अथवा नेपालभन्दा बाहिर विदेशहरूमा चलेको जति पनि सङ्कलन हुन्छ पछि गएर पक्कै पनि हिसाब भइ नै हाल्छ र लगभग यसले पक्कै पनि 100 करोड नकमाए पनि 50-60 करोड अथवा 40 करोडसम्म त कमाउनै पर्छ। र दर्शकहरू कतिजनाले हेर्नुभयो, हेर्नुभएको छैन भने तपाईँहरू पनि तुरुन्तै हेर्नुहोला। तपाईँहरूले यसो भन्दै गर्दाखेरि नराम्रो सुनेला होइन, ए तैँले भन्दा हामी हेर्ने हो, हाम्रो खुसी हो, हो त्यो भन्नु पाउँछ, स्वाभाविक कुरा हो। तर पनि एउटा नेपालमा यति ठुलो बजेटमा बनेको फिल्म छ, अहिले हिन्दी फिल्म लागेको छ, त्यो हिन्दी फिल्मलाई बरु तपाईँहरू छोडेर आफ्नो मुभीलाई हेर्नुहोस् न, आफ्नै नेपालमा बनेको प्रोडक्ट होइन, आफ्नै नेपालमा बनेको हरेक खानेकुरादेखि लिएर सबै कुरा चाहिँ नेपाललाई पहिलोचोटि प्राथमिकता दिनुहोस् न, दोस्रोचोटि तपाईँ दिनुहोस् न अरूलाई, अरूको देशकोलाई होइन। तर आज यस्तो के भएको छ भने यता हिन्दी फिल्मलाई चाहिँ एकदमै बबाल बबाल सोहरू हामीले हेर्दाखेरि एकदमै चकाचक एकदम रातो पिरो भएको छ, तर हाम्रो नेपाली सिनेमा खाली खाली छ। त्यो कारणले गर्दा हिन्दी फिल्म पनि 2 दिन चल्ने हो, धेरै त होइन। तर पनि तपाईँले हिन्दी फिल्म हेर्नुको सट्टा चाहिँ म भन्छु बलिदान हेर्नुहोस्, बलिदानलाई हेर्नुहोस्। त्यहाँ बलिदान सन्तोष सेनले कुन अवस्थामा कसरी आज त्यो फिल्मलाई निर्माता गर्नको लागि कसरी निर्णय गरेको छ अथवा निर्णायक मण्डलै हुनुहुन्छ उहाँ भने, अनि त्यहाँनिर समीर भट्टले दिएको त्यो एउटा बलिदान छ। बलिदान खालि मर्नु मात्रै बलिदान होइन, बलिदान भनेको जिउँदो भएर पनि मरेर अरूलाई सहयोग गर्नु, अरूलाई बचाउनु होइन, अरूको दुःखमा आफू रुनु, अनि त्यो पनि एउटा जिउँदो बलिदान हो। साँच्चै नै त्यो समीर भट्टले त्यहाँनिर त्यो फिल्ममा यति दुःख गरेको छ। यति मात्रै होइन, उहाँको खुट्टाहरू मर्किँदा पनि यस्तो दामी फाइटिङ गरेर सबैलाई चकित पारेको हामीले समीर भट्टकै मुखबाट सुन्न पाएका थियौँ। त्योभन्दा अगाडि चाहिँ सन्तोष सेनले भनेका थिएन कि समीर भट्टले त्यो प्रुभ गर्यो, त्यही भएर नै समीर भट्टलाई चाहिँ के भन्छ सन्तोष सेनले एक्सन किङ भनेर भनेका थिए। तर धेरै विवाद आए हो पनि अहिलेको जेनेरेसनमा समीर भट्ट एक्सन किङ भन्दा कुनै पनि फरक पर्दैन जस्तो लाग्छ, किनभने अहिले थुप्रैले अब निखिल उप्रेती, अर्को निखिल उप्रेती आइसकेका छन्। एक्सन मुभी अहिलेसम्म नेपालको पहिलोचोटि अथवा वान अफ the best भनेर थुप्रैले भनिसकेका छन् लाखौँ दर्शकहरूले। अनि हामीले त्यही अनुसार भन्ने त हो नि होइन, त्यत्तिकै हावा नचली पात हल्लिँदैन नि त होइन। अनि धेरैजनाले चाहिँ आज समीर भट्टलाई यति माया गरेका छन् है, थुप्रैजना सानो नानीदेखि ठुलो बुवा आमाहरूले माया गरेका छन्, यानि कि कपाल फुलेका आमा बुवाहरूले पनि यति साह्रो समीर भट्टको त्यो एक्सन मात्रै खाली छ त, त्यहाँनिर एक्सन मात्रै हेर्नु त आउनु भएन होला नि त बुवा आमाहरू त। समीर भट्टको मेन चाहिँ त्यहाँ रोल के छ त, त्यहाँभित्र कसरी उहाँको जुन मन जितेको छ आमा बुवाको, जसरी ऋचा शर्मालाई पनि ल्याउनु पर्ने हुन्छ। मैले ऋचा शर्माको नाम नलिँदाखेरि अलिकति अन्याय हुन्छ होला। ऋचा शर्माको एकदमै भूमिका दह्रो छ अनि बलियो छ अनि एकदमै बबाल छ, किनभने ऋचा शर्मा नभए के भन्छ समीर भट्ट दुईजना नभएको भए अलिकति त्यति राम्रो हुँदैन थियो होला। तर त्यतिकै समीर भट्टले पनि आमा प्रतिको एउटा छोराप्रतिको होइन दुईजना एउटा मिलेर एउटा राम्रो सिनेमा बढाउनुको अथवा सिनेमाको हाइप बढाउनुको आमा छोराको रोल पनि निकै नै राम्रो भएको कारणले आज त्यो बुबा आमा कपाल फुलेका आमा बुबाले पनि हेर्न आउनुभएको छ। के लाग्छ दर्शकबिन, तपाईलाई समीर भट्टको एक्सन कस्तो लाग्छ र सन्तोष सेनको फिल्म मेकर कस्तो लाग्छ? अन्तिममा गएर कमेन्ट गर्नुहोला र मेरो प्रतिक्रियाहरू कस्तो लाग्छ त्यस्तै तपाईले प्रतिक्रियाहरू कमेन्टमा लेख्नुहोला। र अन्तिममा मलाई माया गर्नुहुन्छ भने, मेरो भिडियोलाई हेर्दै हुनुहुन्छ भने तपाईले लास्टमा एउटा कमेन्ट अनि सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोला, ताकि साइडमा रहेको घन्टीलाई पनि दबाउनु होला, ताकि तपाईको भिडियोहरू नयाँ नयाँ आउँदाखेरि मोबाइलमा नोटिफिकेसन आउनेछ र तपाईले फेरि पनि हाम्रो भिडियोलाई हेर्न सक्नुहुनेछ भन्दै म आजको भिडियोलाई यहीँ टुङ्गाउन चाहन्छु। जय बलिदान, यो ज्यान बलिदान।